प्योर अर्ग्यानिक गाईको घिउ हो। यति चाहिँ रहेछ। यति हेऱ्यो भने न 1000 रुपियाँ बोतल। यो चाहिँ मौरी गाउँ एकदम प्योर दामी खालके है। हाम्रोतिर चाहिँ सुरु भयो अब बर्खा लागेपछि त्यसरी खुर्सानी पनि पाल्छ है। आम्मामा हुन्छ नि टिम्बुरको अचार चाहिँ अति दामी हुन्छ है। त बिहानै आउनुपर्छ आज चाहिँ। बिहानदेखि पानी परेर है गडाङ गुडुङ गरेर एकदमै उयो छ र लाइटको चाहिँ प्रब्लम हुने रहेछ। अब च्याउ खोज्न आउनु भएको अरे हौ, बिहानै च्याउ खोज्न आउनुभएको छ है। ल मौसम चाहिँ यस्तो भएर बिहानदेखि पानी आज पनि। मैले चाहिँ गाईलाई दानाहरू पनि दिइसकेको छु अनि यो गाई धुने अब हो फर्स्ट चाहिँ दाना पानी सबै गरेर पनि हो। यहाँ चाहिँ मै पर्न आँटेको रहेछ हाम्रो चाहिँ मै पार्दैछ हाम्रो रन्जुले। बाहिर चाहिँ टनाटन पानी, अब चिया खाने अनि चिया खाएर फेरि डायरी जाने हो। भिजक पार्ने छ है, बिहान मात्रै आउनु थाल्यो पानी पनि अब त बेलुकादेखि। आज नि गाडी ठिक्कै पाएँ, गाडीमै जाने अब चाहिँ। परेकोले गर्दा आज डायरी चाहिँ कोही नआएको नि, सबै आफै लिएर आएर अब भरेर चाहिँ जानुपर्छ। एकछिन मौसम चाहिँ ल दुध पनि भरिसक्यो अब चाहिँ। आम्माम दिन्छु है। बिहान चाहिँ यस्तै हुन्छ जहिले पनि, हिजो पनि यस्तै भएको थियो। अनि गाडी चाहिँ उता गएको छ दुध भर्नु, गाडी पर्खेको गुडुङ गरिरहेको छ पुरै। डायरी चाहिँ यहाँ हो नि त। बर्खा भनेको चाहिँ यस्तै हो, के गर्नु अब। चाहिँ के गर्दैछ हौ फुच्चे? हाम्रो फुच्चे भाइ के गर्दैछ हौ कालु?
किरा।
किरा रहेछ छैन अझै पनि है। म चाहिँ डायरी पुगेर पनि आइसकेँ घर अब गाडीमै है। जसले चाहिँ बिहानै खाजाहरू पनि पकाउनु सुरु भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो दुध तात्दै रहेछ है। यो चाहिँ के हो खोइ अघि रन्जुले मही पार्दै थियो, घिउ पनि बनाइसकेको छ। यो चाहिँ प्योर अर्ग्यानिक गाईको घिउ हो। कम्ती छ, घिउ पनि कम्ती नै लाग्छ अहिले, बेसी त लाग्दैन, अलिअलि रहेछ। घाँस अलिकति के अरे घाँस काट्नुपर्छ, पानी रह्यो अलिकति है। अब चाहिँ पानी रह्यो, पानी रहेको चाहिँ घाँस काट्नुपर्छ। ल अब चाहिँ यस्तो ड्रेस लगाएँ है, अनि घाँसतिर गएको। अब बिहानको घाँस पनि काट्नु भएको छैन, पानी आएको आएकै भएर अहिले चाहिँ हल्का उग्रेर हो अब चाहिँ लागेको है। बिहान चाहिँ पुरा पानी आउनु थाल्यो, अब चाहिँ हो उक्रिरहेछ। र यहाँ अस्ति लागेको मकैमा किरा लागेर खत्तम भएको नि, अलिक चाहिँ पानीले बगायो, बगाउनु चाहिँ धेरै पानी आएर है। अनि घोगा पनि लाग्दैछ अब चाहिँ। अब चाहिँ अलिकति उग्रे मौसम चाहिँ उग्रेर यस्तो भइरहेछ। चाहिँ आउँदैछ डगीहरू पनि। सडकमा चाहिँ कुकुरहरू कम्ती डुल्दैन है यहाँनिर है। ओ कता लाग्यो तिमीहरू? बहिनीलाई चाहिँ अलिकति खोर्सानीको बिरुवा दिनु है। अनि खोर्सानीको बिरुवा पनि सकिसक्यो है। अनि अलिकति पठाइदिनु रोप्नु, अनि पठाइदिनु पऱ्यो अलिकति हो उखालीवरी। र मेरो पनि रोप्नु छ बिरुवा चाहिँ खोर्सानीको। आज यहाँनिर अलिकति जग्गा छ है खाल, त्यसलाई चाहिँ बनाएर रेडी गरेर रोपराप बनाइदिनु पऱ्यो आज चाहिँ हो। पानी परेकोले गर्दा चाहिँ त्यही पानी पलाएछ, यहाँ पनि पलाएछ, यो पनि पुरै पानी पलाएर यहाँ त्यस्तो भएछ, बारीभरि पानी पो पलाएछ। खोर्सानीको बिरुवा पनि छैन अब त सकिसकेको छ। अनि यही पठाइदिन्छु अब चाहिँ। मसिनोहरू छ है यस्तैहरू, घर पनि रोप्नु पऱ्यो। सक्यो अब चाहिँ खोर्सानीको बिरुवा पनि। ठुल्ठुलो मसिनो कोही चाहिँ ठुल्ठुलो चाहिँ यहीँ राखिदिनुहोस् यही बिरुवा, यहीँनिर फल्छ हो। मसिनो मसिनो चाहिँ कलर दिइ पठाउनु पर्ला। यति चाहिँ रहेछ। अनि अलिअलि रहेको चाहिँ घरमा पनि रोप्नु पऱ्यो है। यति चाहिँ पठाइदिइहाल्नु पऱ्यो बहिनीलाई। यति चाहिँ पठाइदिन्छु खोर्सानीको बिरुवा है। अनि अरू उब्रेको अलिअलि चाहिँ घरमा पनि रोप्नु पऱ्यो। यति हेऱ्यो भने न बेसी सकेछ अब। के गर्नु? को बडा? ए के बाइक लिएर आउँदैछ? ए 12 बज्न आँट्यो।
मौरीको चाखा निकाल्दै रहेछ यहाँ चाहिँ हाम्रो बडीहरूकोमा। मौरीको चाखा दामी छ। दुई बोतल निकालेछ पनि है मौरीको म चाहिँ। कसरी बोतल अरे यो? 1000 रुपियाँ? 1000 रुपियाँ बोतल यो चाहिँ मौरीको एकदम प्योर दामी खालके है, ओरिजिनल छ यो चाहिँ। मारेर पनि रेडी गरेको रहेछ है, एकदम प्योर मौरीको मह है, ओरिजिनल। ल अब भने चाहिँ अलिक उग्रियो दिन है। अनि अब हामी चाहिँ बारीमा गएको काम गर्नु, के गर्नु अब जानै पऱ्यो, उग्रेपछि त काम गर्नै पर्छ है। लागेको अब चाहिँ यहाँ पनि हिँडेको।
काँटा कहाँ छ? तलै छ, काँटा कहाँ छ?
काँटा तलै छ हो। अनि हँसिया र उयो पनि लिएर जानुपर्छ, डोको पनि एकैचोटि। ल
जाउँ यहाँ खोर्सानी चाहिँ रोपिहाल्नु पानी आउँछ।
त्यहाँ चाहिँ बाजे र नाति चाहिँ केस काट्नु गएको अरे नातिको, अनि हामी चाहिँ बारीमा गएको। मुन्टा दामी भएको छ यहाँनिर हो, ड्याममै भइसक्यो चाहिँ हरियो फर्सी चाहिँ। मुन्टा त पुरा भएछ फर्सी यहाँनिर हो। हँ
उयो पर खोर्सानी पाक्यो तिनवटा हौ।
ए हो रहेछ। अँ यहाँ खोर्सानी त रोप्ने त अन्त, यहाँ चाहिँ खोर्सानी रोप्ने जग्गा बनाउने अब हो। यहाँनिर च्याउ, च्याउ के च्याउ भन्छ यसलाई चाहिँ फेरि?
यो खायो भने सिधै जान्छ माथि।
स्वर्गीयलोक, स्वर्गीयलोक जाने च्याउ अरे यो चाहिँ। ल पनि बिँ त पुरा फलेको रहेछ त हौ। हँ ए फलेको रहेछ नि बिँ, यहाँ पनि फलेको रहेछ बिँ चाहिँ। अँ त्यसलाई पनि रोप्यौँ न। यो काँक्राको उयो चाहिँ सारिदिनु भनेको
सुन्नु न, साह्रो भनेको अरू जग्गा
कहाँनिर सारिदिने? खनेर सारिदिनु यो पुरा बाक्लो रहेछ नि त, ड्याम्मै साँच्ची सार्नै पर्ने रहेछ यसलाई पुरै।
पुरा मकैमा चढिसक्यो।
चाहिँ गोडेर रेडी बनाउने अनि सारिदिने हो। जुगा भन्छ यसलाई चाहिँ। हाम्रोतिर चाहिँ सुरु भयो अब बर्खा लागेपछि त्यसरी आउँछ।
This is त्यत्रो भएन ल, खोर्सानी साइड लाग्छ होला।
ल यहाँनिर चाहिँ हामी गोड्दैछौँ है। यहाँ चाहिँ गोडेर खनेर खोर्सानी रोपिदिने। यहाँ चाहिँ हाम्रो मकै चाहिँ यस्तो भएको छ।
लास्ट हो यो खोर्सानी रोपाइ।
ओ यो किराले खाएको मकै त उयो पनि नहुँदो रहेछ है, घोगा पनि नआउँदो रहेछ, यस्तो पो हुँदो रहेछ।
लाग्दैछ हौ, उयो लागेछ त।
कति लागेको छैन हौ, सबै बिग्रिँदो रहेछ हौ।
ऊ
कोही कोही लागेको छ है तर बिग्रिँदो रहेछ नि पुरै। आम्मामाम यस्तो हुँदो रहेछ नि त, सबै बिग्रिँदो रहेछ हौ।
हुँदो रहेछ है।
नि यहाँ त ए भ्याउँछ, मुस्किल पर्ला जस्तो छ त्यो है।
त्यही के हो?
यहाँ त त्यो माथिको पनि लिएर आउँछु ल, त्यो उयसमा भएको।
कहाँ माथि परेको
अँ ल कहाँ रहेछ र, अलिअलि मात्रै रहेछ नि। उता रोपिसकेको बाक्लो रोपिदिनुहोस् ल, मसिनो छ बिरुवा चाहिँ। सानैमै पाल त है। आम्मामा कम्ती रोप्नु टाइम लागेन हौ।
यहाँ त काँक्राले दिँदैन होला यता त है।
यो काँक्रालाई पनि लगेर तल सारिदिनुपर्छ। जग्गा सबै रेडी भइरहेछ, रोप्नु टाकटुक।
रोपिदिन्छ पनि होला। ल ल रोपिदिन्छ।
ल अब चाहिँ हाम्रो चाहिँ खोर्सानी योपालिको चाहिँ आज चाहिँ रोपिसक्यौँ है। खोर्सानीहरू यहाँ टुकटुक रोपिसक्यौँ।
अरू चाहिँ गर्ने
अब चाहिँ खोर्सानी रोपिसक्यौँ है। अनि अब घाँस पनि लिएर जानु छ, पानी पर्ला जस्तो पनि भयो फेरि है। बर्खाको मास अचानक पानी पनि आइहाल्छ नि त फेरि। त्यहाँ के गर्नु, अदुवा गोडिदिने? पहिला घाँस काटौँ होइन, पानी आयो भने। हँ कोर्दै गर्ने? त्यसो भने म घाँस काट्छु ल। म चाहिँ घाँस काट्छु, रन्जन चाहिँ यहाँ अदुवा गोड्ने अरे है। त्यहाँ अदुवा गोड्छ अरे, म चाहिँ घाँस काट्छु। अब काम चाहिँ नभएर हेर हाम्रो काँक्राको नि बिजोग भइरहेको छ।
किराको मकै पत्ता मकैको किरा चाहिँ अदुवामा पनि लाग्छ
हौ यो काँक्रालाई थाङ्रा लाउनु पनि सबै यस्तो भइरहेछ।
है, अदुवामा पनि लाग्दो।
हँ ओइ
ऊ सबै यो छिर्का लाग्यो,
ए यता छिर्के लागेको अदुवा त होइन, छिर्के लागेको।
रोग भेटेको यहाँ दामी आएको छ।
पानी आउने रहेछ अब, कस्तो भएर पो आयो त हौ। आएको छ यहाँ पनि मजाको हरियो भएर अदुवाबारीमा चाहिँ किरा लागेको छैन यसमा चाहिँ,
किरा लागेकै हो यो पनि। माथिल्लोमा पनि त्यस्तै अस्ति किरा लागेको थियो, अहिले ड्याममै लागेको छ नि त।
दामी भएर खोर्सानी चाहिँ यहाँ पनि दामी आएको रहेछ हौ, मजाले आउँदो रहेछ यहाँनिर नि खोर्सानी चाहिँ। र आज चाहिँ हामीले फाइनल खोर्सानी पनि रोपेर सक्यौँ है योपालिको चाहिँ। हाम्रो चाहिँ घाँस पनि काटेर घाँस पनि पुऱ्यायौँ। यो गेडुले झार्दै रन्जुले चाहिँ बटुल्दैछ है। भरे पनि पुगिसक्यो हो, अब चाहिँ लिएर जानुपर्छ। कुखुरा हुल्दिनु अरे लु, कोर कोर ल कोर कोर कोर। एकछिन पर गएको काकाहरूकोतिर घुम्दै। आज चाहिँ सुरज भाइ पनि हो, हामीसँगै भेट भयो आज, जाँदैछ। हामी चाहिँ एकछिन गएको पर काकाकोमा, फेरि पानी पर्ला जस्तो भइरहेछ हो, धुम्म लागेर है। लु आइ पनि पुग्यो। मजाले फुलेको छ यहाँनिर। हाँ? फेरि निकै दिन भुल्यो नि मरमा अन्त म। चिया खाएर रवि। हजुर। तौलेकै छैन। ल्याउनु न। चाहिँ अलिकति टिम्बुर रहेछ नि त हो, अचार खाने टिम्बुर, यसलाई चाहिँ भन्छ बोके टिम्बुर। यो चाहिँ लानु पऱ्यो अलिकति, अचार खाने चाहिँ यति दामी हुन्छ है यो टिम्बुर चाहिँ। हुन्छ नि टिम्बुरको अचार चाहिँ अति दामी हुन्छ है। यो चाहिँ लानु पऱ्यो अलिकति टिम्बुर अचार खानुको लागि हो। दामी लाग्छ म चाहिँ टिम्बुरको अचार चाहिँ एकदमै। यसमा हालेर लानुपर्छ। यति भए चाहिँ काफी, यति लान्छु अचार खानुको लागि हो। लु टिम्बुर पनि टिपेँ, टिम्बुरको अचार खानु चाहिँ दामी हुन्छ नि त है। अब चाहिँ घर लाग्नुपर्छ, घर गएर फेरि काम गर्नु पऱ्यो। अब चाहिँ हामी ल्याएन फोन। र अब भने चाहिँ काकाहरूकोमा गएर एकछिन गएर पनि घरमा आइसकेको छौँ है। र अब बेलुकाखेरि भइसकेको छ, अनि फेरि बेलुकाखेरि त्यस्तै धुम्म लागिरहेको छ है। र आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।